प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुद्दै मुद्दाको घेरामा छन्। उनी विरुद्ध सर्वोच्च अदालतमा जेल जान सक्ने गरेका मुद्दा दायर छन्। तत्कालीन विद्रोही नेकपा माओवादीले गठन गरेको जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डरको हैसियतमा युद्धको एक पक्षबाट नेतृत्व गर्दा बाल सैनिकको रूपमा दुरुपयोग भएका भनिएका लेनिन विष्ट सहितले शुक्रबार मात्रै हाल प्रधानमन्त्री रहेका दाहाल विरुद्ध मुद्दा दायर गरे। यो मुद्दामा अन्तर्राष्ट्रिय फौजदारी कानुन समेत आकर्षित हुन्छ। त्यही भएर युद्ध अपराधमा अनुसन्धान अघि बढाउनका लागि तत्काल प्रधानमन्त्री पदबाट निलम्बन गर्न रिटमा माग गरिएको छ। प्रधानमन्त्री दाहाल विरुद्ध सर्वोच्चमा अरू थुप्रै मुद्दा छन्। गत वर्षको 23 फागुनमा दायर अधिवक्ता ज्ञानेन्द्र आरणको द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारेका व्यक्ति तथा अर्का अधिवक्ता कल्याण बुढाथोकीको द्वन्द्वकालमै अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटका घटना सम्बन्धी दुईवटा छुट्टा छुट्टै रिट सर्वोच्चमा विचाराधीन छन्। आरणका बुवा टीकाराजको माओवादीले अपहरण गरी हत्या गरेको र बुढाथोकीका बुवा भुवन सिंह विस्थापित भएका थिए। 1 माघ 2076मा माघीको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000को जिम्मा लिने बताएको भनाइलाई आरोपीको स्वीकारिएको बयानको रूपमा लिनुपर्ने रिट निवेदक द्वयको माग थियो। नेपाली काङ्ग्रेससँग निकट दुवै रिट निवेदकले दायर गरेको रिट दर्तापछि माओवादीले गम्भीर आपत्ति जनाउँदै द्वन्द्वकालीन मुद्दाको टुङ्गो अदालतबाट भन्दा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट हुनुपर्ने जनाएको छ। 3 दिनपछि 26 फागुनमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले प्रधानमन्त्री दाहाल विरुद्ध कारण देखाउ आदेश जारी गर्यो, तर मुद्दाको टुङ्गो अझै लागेको छैन। यी मुद्दाहरूले प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। जब उनको दल माओवादी कमजोर हुँदै गयो तब प्रचण्ड विरुद्ध मुद्दाको चाङ लाग्न थालेको हो।